नमस्कार आदरणीय दर्शक महानुभावहरू, म फेरि पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजीविसा। मैले यो कार्यक्रम मार्फत सेलिब्रेटीहरूसँग कुराकानी गर्दै आइरहेको छु, सेलिब्रेटीहरूसँगको अन्तरङ्ग साट्दै आइरहेको छु। यसै सिलसिलामा आज मसँग हुनुहुन्छ नेपालकै सबैभन्दा अग्लो अभिनेता अथवा सम्भव दक्षिण एसियाकै अग्लो हुनुहुन्छ होला उहाँ। यो कुराकानीमा हामी अहिले जोड्नेछौँ। उहाँको चक्र भन्ने हिन्दी फिल्म आइसकेको छ र 10 गजा, भीमदत्त लगायत थुप्रै नेपाली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, नेपाली फिल्मका हाइटी नेता, अग्लो, सबैभन्दा अग्लो नेता अभिनेता सञ्जय खतिवडासँग म यहाँलाई स्वागत गर्न चाहन्छु। सञ्जयजी, यहाँलाई स्वागत छ।
Thank you Indraji.
हजुर हजुर, तपाईँ धेरै अग्लो हुनुहुन्छ, तपाईँको हाइट चाहिँ कति छ?
धेरै अग्लो त नभनौँ, निश्चय पनि यो एउटा प्रतिबिम्ब हो, एउटा मेरो चाहिँ नि आधार स्तम्भको रूपमा यो गडले मलाई पठाइदिनु भयो।
हजुर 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 हजुर,
यसलाई मैले एकदमै सुइटेबल हाइटका रूपमा लिएको छु।
सुइटेबल
मेरो ठ्याक्कै हाइट चाहिँ नि 6.5 इन्च छ।
6.5
यो सम्भवतः सिनेमा उद्योगमा दक्षिण एसियामा जहाँसम्म एउटा रिसर्च पनि भइरहेछ, म आफैमा पनि दक्षिण एसियालाई नै यसले चाहिँ नि प्रतिबिम्बित गर्छ भन्ने एउटा आशा पनि छ।
भइरहेछ। हजुर हजुर हजुर
म अनि सिङ्गो सिनेमा उद्योगको एउटा प्रतिनिधि बन्छ भन्ने पनि आशा छ।
हजुर हजुर हजुर। तपाईँको यति राम्रो फिजिकल फिटनेस देख्दैछु म अहिले, होइन?
Thank you.
तपाईँको रियल लाइफमै तपाईँको यति राम्रो फिजिकल फिटनेस छ, होइन?
वाह,
भनेपछि तपाईँले सिनेमा त तहल्कै मचाइरहनु भयो होला नि त। तपाईँको कतिवटा सिनेमा आएको छ आजसम्म?
गनेर काउन्टिङ गर्ने नम्बर वाइज हो भने चाहिँ मैले जम्मा 5वटा सिनेमा गरिरहेको छु।
5वटा गर्नुभएको छ है। हजुर
त्यसमा मलाई सिनेमाको सङ्ख्या भन्दा पनि सिनेमाको गुणस्तर अनि सिनेमाको हाम्रो समाजप्रतिको उत्तरदायित्व के हो त्यसमा मैले बढी ध्यान दिएको कारणले गर्दाखेरि म मेगा स्टार चाहिँ नि सुपरस्टारको रेसमा सहभागी नभइकन समाजलाई प्रत्यक्ष रूपमा पथ प्रदर्शक गर्नका निम्ति, पथ चाहिँ नि मार्गनिर्देश गर्नका निम्ति सिनेमा क्षेत्रलाई मैले अँगालेको कारणले गर्दा मैले सङ्ख्यालाई चाहिँ त्यति धेरै ध्यान दिएको छैन।
हजुर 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 हजुर
गुणस्तरलाई अनि त्यसको रिजल्टलाई ध्यान दिएको कारणले गर्दा
हजुर। सङ्ख्यात्मक, गुणात्मक भन्दा सङ्ख्यात्मक तरिकाले अथवा कस्तो के क्वालिटीलाई ध्यान दिइरहनु भएको छ?
मैले सङ्ख्यात्मक भन्दा पनि एउटा सन्देशमूलक र जनचाहना अनुरूपको कामहरूलाई प्राथमिकतामा राखेको कारणले गर्दा सोचे जति आम दर्शकहरूले, आम श्रोताहरूले सोचे जति धेरै सिनेमा मसँग छैनन्, तर जति सिनेमा मैले काम गरिरहेको छु त्यसले समाजमा असाध्यै महत्त्वपूर्ण भूमिका प्रस्तुत गरिरहेछ।
हजुर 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 हजुर
यहाँले देख्नु भएको छ मेरो अघिल्लो 10 गजा भन्ने सिनेमा, त्यसलाई चाहिँ नि धेरै अवरोधका बावजुद त्यो सिनेमा रिलिज भइरहेको थियो।
हजुर
त्यस पछाडि आएर भीमदत्त त्यत्तिकै चाहिँ अब्स्ट्राइकलका बावजुद पनि त्यो सिनेमा रिलिज भइरहेको थियो।
हजुर
मेरो त्यो खालको चाहिँ एउटा छुट्टै आफ्नै एउटा पहिचान, आफ्नै एउटा दर्शक, आफ्नै एउटा राष्ट्रियता भएको कारणले गर्दा पनि आज सञ्जय खतिवडा यो अवस्थामा पुगेको मैले चाहिँ महसुस गरिरहेको छु र मेरा दर्शकहरूले पनि त्यही कुरा मलाई दिनुभएको छ।
हजुर हजुर।
म यसैमा खुसी छु।
तपाईँको जन्म चाहिँ कहाँ भएको थियो नि?
म जन्मिएको पूर्वी पहाडी जिल्ला तेह्रथुम।
तेह्रथुममा। तेह्रथुमको एउटा तपाईँ व्यक्ति तेह्रथुममा जन्मिएर काठमाडौँसम्म कलाकारिताको लागि आउनुभयो, त्यो बिचमा कसरी आरोह अवरोह कसरी पार गर्दै काठमाडौँ आइपुग्नुभयो त?
बहुत महत्त्वपूर्ण कुरा यहाँले चाहिँ नि उठाउनुभयो, यसका लागि यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर,
निश्चय पनि तेह्रथुम नेपालको अलिक अल्पविकसित जिल्ला नै हो, तर नेपालको सबैभन्दा साक्षर जिल्ला हो त्यो।
साक्षर जिल्ला।
यो मानेमा पनि त्यहाँका मान्छेहरू सबै कुरामा पूर्ण चेतना छ, पूर्ण शिक्षित हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई अर्को पनि कुरा रिमाइन्ड गराउँ कि तेह्रथुम यस्तो जिल्ला हो जहाँ कुनै क्राइम नै छैन, अपराधी बिना अपराध मुक्त जिल्ला हो त्यो।
अपराधै छैन। हजुर, जस्तै तेह्रथुमको कुरा गर्दै अपराध छैन भन्नुभयो यहाँले, त्यहाँ त अलिकति लिम्बूको जनघनत्व भएको जिल्ला होला सम्भवतः मलाई लाग्छ, होइन? त्यहाँ अपराध हुँदैन भन्दाखेरि जस्तै लिम्बूहरू नै झगडा गर्छन् भन्ने त होइन, तर त्यो के त्यहाँ त्यस्तो घटनै घट्दैन त?
तपाईँले यो अलिक फरक फरक धारतिर जान चाहनुभयो, मैले यतापट्टि जान चाहिनँ। म सानैदेखि हाम्रा लिम्बू, राई लिम्बू, मङ्गोलियन साथीहरूसँगको काखमा हुर्किएर बढेको मान्छे हो।
हजुर
उहाँहरूले दिने माया, उहाँहरूले जति हामी हाम्रो समुदायप्रति चाहिँ नि गर्ने प्रेम हुन्छ, सायद हाम्रो समुदायले नै त्यो समुदायप्रति चाहिँ त्यति प्रायोरिटी, त्यति प्राथमिकताका साथ उहाँहरूलाई प्रेम गरेको मैले महसुस गर्दिनँ।
हजुर हजुर हजुर।
लिम्बू, राई, इभन मङ्गोलियन साथीहरूले यति आत्मीयता हुन्छ, यति उहाँहरूको प्रेम हुन्छ, एकोहोरो उहाँहरू सधैँ एकोहोरो लाग्नुहुन्छ कि कसैलाई सम्मान गर्नुहुन्छ, कसैलाई इज्जत गर्नुहुन्छ भने हाम्रो जस्तो त्यो मनगढन्ते आर्यनहरू जस्तो त्यो मनगढन्ते त्यो खालको बिहेभ उहाँसँग हुनुहुन्न।
बनावटी कुरा गर्दैन।
त्यसैले मलाई यो अवस्थामा आउन महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुराहरू। अहिले पनि म यहाँ छु, मेरो जन्म जिल्ला, त्यहाँबाट चाहिँ नि प्रतिनिधित्व गर्ने चाहिँ नि राष्ट्रिय स्तरका व्यक्तित्वहरू हुनुभयो, अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्व हुनुभयो, साहित्यकार, विभिन्न पेसाहरूसँग सम्बन्धित सबै व्यक्तित्वहरूले चाहिँ नि हरेक वर्ष, यो एकदमै महत्त्वपूर्ण कुरा, हरेक वर्ष एकचोटि चाहिँ नि भेटघाट गरौँ, कुनै बहानामा भेटघाट गरौँ, एकअर्कामा चाहिँ नि सुख दुःख आदान प्रदान गरौँ। असाध्यै महत्त्वपूर्ण चाहिँ नि उहाँहरूले कला क्षेत्रको सम्मान हो, म प्रतिको सम्मान हो उहाँहरूको। यो कारणले गर्दाखेरि पनि उहाँहरूको प्रेरणा मलाई यो जीवन मरन्तसम्म पनि पाइरहन्छु मैले, आशा छ मलाई।
पाइरहनु जस्तो लाग्छ। अघि हामीले जति तेह्रथुमदेखि काठमाडौँसम्मको यात्रालाई हामी जोड्दै थियौँ होइन, तपाईँ तेह्रथुममा जन्मिनुभयो, त्यहाँ पढ्नुभयो, त्यसपछि उच्च शिक्षालाई काठमाडौँ आउनुभयो कि कलाकारिता गर्छु भने काठमाडौँ प्रवेश गर्नुभयो?
मैले तेह्रथुम, मेरो चाहिँ नि स्कुलिङ तेह्रथुमबाट हो, तर मैले मेरो कम्प्लिट अध्ययन काठमाडौँबाटै हो।
हजुर, काठमाडौँमा।
त्यसको बिचमा एक समय म खेलकुदमा अलिक धेरै मेरो लगाव थियो।
हजुर।
म तपाईँलाई अर्को पनि कुरा खोलिहालौँ, म नेसनल खेलाडी पनि हो भलिबलको हो।
ए भलिबल।
सो त्यसैले चाहिँ मैले गेमको सिलसिलामा म धेरै ठाउँ पुगेको छु।
हजुर
एक वर्ष समथिङ म धनकुटामा पनि रहेँ, श्री भाषा उच्च माविमा मैले क्षेत्रीय गेम त्यहीँबाट खेलेको हो।
हजुर हजुर
यसका अलावा मैले अधिकांश मेरो उच्च शिक्षा चाहिँ नि काठमाडौँबाटै पुरा भयो।
हजुर
अब अहिले त कम्प्लिटली 20 वर्ष राउन्ड हाम्रो बसोबासो यतै छ।
हजुर हजुर
त्यसैले पनि मेरो जति कुराहरू सिकेँ मलाई त्यो ठाउँले महत्त्वपूर्ण कुराहरू सिकायो, जुन संस्कार ममा डेभलप भयो त्यसैको then हो यो।
हजुर। तपाईँ खेलाडी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। तपाईँ खेलाडी अगाडि हो कि कलाकार चाहिँ अगाडि?
म खेलाडी अगाडि हो।
खेलाडी अगाडि। अनि एउटा खेलाडी मान्छे, एउटा पहाडी जिल्ला तेह्रथुममा जन्मिएको मान्छे कसरी नायक हुन सम्भव चाहिँ कसरी भयो त?
मान्छे चित्र एउटा भए पनि त्यो भित्र अनेक चरित्र हुन्छ।
हजुर
त्यही चरित्रको बावजुद म खेलाडी सँगसँगै कलाकार बने।
हजुर। कलाकार रहरले बन्नुभयो कि बाध्यताले?
कलाकार म वास्तवमा तपाईँलाई नढाँटी भनौँ, आम दर्शकहरूलाई चाहिँ म क्लियर गरौँ, म जन्मेकै कलाकार बन्नलाई जस्तो लाग्छ।
लाग्छ, हाइट हेर्दा, फिजिकल फिटनेस हेर्दा।
मैले जुन जुन केसमा मैले चाहिँ नि आफ्नो पाइला अगाडि बढाउन चाहन्छु त्यो जहिले पनि सफल नै छ।
हजुर
त्यस बारेमा पनि म असाध्यै प्राउड, असाध्यै खुसी छु।
हजुर।
यो अर्थमा फेरि म धेरै घमण्डी बनेँ भने चाहिँ भोलि त्यसको पनि अर्थ नरहला होइन।
छैन छैन।
तर म जहाँ मैले पाइला अगाडि बढाउन चाहेको छु, मलाई पशुपतिनाथले पनि अहिलेसम्म आशीर्वाद दिनुभएको छ।
सक्सेसै हुनुहुन्छ
मेरा सम्पूर्ण अभिभावक, साथीभाइ, दर्शकहरूले मलाई यो अवस्थासम्म अहिलेसम्म पुर्याउनु भएको छ भने निश्चय पनि भोलि नराम्रो होस् सोच्नुहुन्न र म नराम्रो गरौँ मेरो चाहना त्यो हुँदैन।
दर्शकहरूले। हजुर। तपाईँ काठमाडौँ पढ्न लागि आउनुभयो पहिलो कुरो त होइन, त्यसपछि तपाईँ यहाँ कलाकारिता सिक्नुभयो कि एकैचोटि फिल्ममा डेब्यू गर्नुभयो?
मैले सबैभन्दा सुरुमा चाहिँ National Studio of Film College भनेर मेरो आदरणीय गुरु निर शाहजीले त्यो बेलामा नेपालमा पनि कलाकारितामा व्यावसायिक शिक्षा चाहिन्छ भनेर चाहिँ जुन अवधारणाले त्यो खोल्नु भएको थियो, त्यसको फर्स्ट ब्याचको फर्स्ट स्टुडेन्ट अभिनयको क्षेत्रमा म त्यहाँ चाहिँ 5वटा विधामा पढाइ हुन्थ्यो।
हजुर हजुर हजुर
अभिनय साथसाथै डिरेक्सन, सिनेमेटोग्राफी, एक्सन, डान्स तथा 5वटा विधामा चाहिँ त्यहाँ सिकाइन्थ्यो।
हजुर
त्यसमा मैले 18 महिनासम्म राम्रो उत्कृष्ट नतिजा साथ चाहिँ नि ग्रेजुएसन त्यहाँबाट गरेँ, जुन अहिले अस्कार कलेज भएको छ, हाम्रो पछाडि अस्कार कलेज भएको छ।
हजुर
यो मेरो कला यात्राको महत्त्वपूर्ण सिकाइ अनि महत्त्वपूर्ण समय चाहिँ त्यो ठाउँबाट सुरुवात भएको कारणले गर्दा पनि ममा स्कुलिङ राम्रो छ, सिनेमा उद्योगमा एस्टाब्लिस भएर यहाँसम्म आउनका निम्ति त्यसले बहुत महत्त्वपूर्ण भूमिका खेलेको।
हजुर हजुर। तपाईँ कलाकारिता सिक्दै हुनुहुन्थ्यो, सिक्दा सिक्दै फिल्ममा डेब्यू गर्नुभयो। तपाईँको पहिलो डेब्यू फिल्म चाहिँ कुन हो?
मैले डेब्यू फिल्म मेरो 10 गजा, तर त्यसमा सानो
10 गजा। त्योभन्दा अगाडि तपाईँ म्युजिक भिडियोमा पनि काम गर्नुहुन्थ्यो कि अथवा सिरियलतिर काम गर्नुहुन्थ्यो कि एकैचोटि ठुलो सिनेमास्कोपमा प्रवेश गर्नुभयो?
म 2004 म्यानहन्ट इन्टरनेसनल भन्ने एउटा यो जस्तो यहाँ हामीले कमनली सुनिरहेको कुरा मिस नेपाललाई हामीले चाहिँ नि संसारभरि सुनिरहेको छौँ, त्यसै एउटा म्यानहन्ट इन्टरनेसनल भन्ने चाहिँ केटाहरूको व्यक्तित्व विकासको निखारताका निम्ति आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगिता हो।
हजुर हजुर
त्यसमा चाहिँ मेरो यो एउटा जुन मैले अघि पनि भने उचाइ, यो उचाइको मापन त्यति बेला भएर पनि यो एउटा प्लेटफर्म सजिलो पाएको मैले। त्यति बेला माइनोरिटी इन्टरनेसनल चाहिँ गोन्जाउमा थियो, त्यो पाउने मैले चाहिँ नि सौभाग्य पाएको थिएँ 2004मा।
हजुर,
त्यस पछाडि मलाई इन्टरनेसनल मोडल बन्नका निम्ति सहज बाटो भइदियो र त्यसैको निरन्तरता यी अरू सबै कुराहरू सँगसँगै जोडिँदै आजको अवस्थासम्म आइपुगिएको हो।
सहज बाटो हो। हजुर हजुर हजुर
भोलि यी क्रमहरू अझ विकसित रूपमा निरन्तर हुँदै जान्छन्।
हजुर
एकमाथि अर्को इँटाहरू थपिने काम भनेको त्यो निरन्तर चलि नै रहन्छन्। यो समय हो, त्यसलाई चाहिँ जसरी समय चल्छ हामी त्यसरी नै चल्न सक्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तै तपाईँले आफ्नो डेब्यू चलचित्र चाहिँ 10 गजा भन्नुभयो, 10 गजामा तपाईँको रोल के छ?
हो,
यो किनभने यो फिल्म युट्युबमा आएको छैन, हलमा मात्रै चलिरहेछ। यो सायद यो केही समय पछाडि युट्युबमा पनि आउला, सबै दर्शकले नहेरेका हुन सक्छन् यो फिल्म होइन, किनभने हलमा जान सक्ने त गइहाले, युट्युबमा मात्रै हेर्नेले चाहिँ हेर्न पाएको छैनन्। तपाईँको त्यहाँ रोल चाहिँ के छ?
मैले यहाँलाई अलिकति थपिहालौँ यहाँनिर है।
हजुर
10 गजा मेरो क्यामेरा फेस अनि मैले मेरो सिनेमा उद्योगको प्रवेशका निम्ति प्रथम चलचित्र हो त्यो।
हजुर,
तर म एज एन अभिनेता कम्प्लिट पुरा फ्रेम अभिनेता भएर चाहिँ चलचित्र 10 भीमदत्तबाट, भीमदत्तलाई मैले डेब्यू मुभी मान्नुपर्छ, डेब्यू मुभी मान्नुपर्छ।
भीमदत्त आउनुभयो। ए, भीमदत्त चाहिँ डेब्यू। हजुर,
त्यो सँगसँगै अर्को नो स्मोकिङ भन्ने चलचित्रलाई पनि मैले छुटाउनु हुँदैन। यो चलचित्र चाहिँ अहिले रिलिज नभइसकेको अवस्था भएको कारणले गर्दा रिलिजको आधारमा हेर्दा चाहिँ मैले भीमदत्तलाई नै मेरो डेब्यू चलचित्र भन्छु होइन।
हो हो हो,
तर त्यो सँगसँगै मेरो नो स्मोकिङ अर्को, त्यसमा चाहिँ सम्पूर्ण रूपमा सञ्जय खतिवडा नै एक्सपोज भएको कारणले गर्दा त्यसलाई पनि मैले प्रायोरिटीमा राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसै अर्थमा दुइटै चलचित्रलाई मैले बराबरी नै सोच्नुपर्ने हुन्छ।
हजुर। जस्तै तपाईँको भीमदत्तको कुरा गर्नु भने यो तपाईँको डेब्यू चलचित्रमै ऐतिहासिक चलचित्रमा अभिनय गर्ने मौका चाहिँ कसरी जुर्यो त?
यसमा पनि धेरैवटा महत्त्वपूर्ण कुराहरू समावेश भएका छन्। यसका निर्माता प्रस्तुतकर्ता नवल खड्काजी हुनुहुन्छ। नवल खड्काजीलाई मैले जति नजिकबाट चिन्छु उहाँले मलाई त्यति नै नजिकबाट चिन्नुहुन्छ। मेरो क्षमतामाथि जति मैले चाहना राखेको थिएँ उहाँले त्यति नै मलाई विश्वास गर्नुभयो। मेरा सङ्घर्षहरूका पाटाहरूलाई, सिनेमाप्रतिको मेरो एउटा दृढ एउटा आस्था विश्वासलाई चाहिँ उहाँले पहिलोचोटि अवसरका रूपमा प्रयोग गर्न एउटा मौका दिनुभयो। त्यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
हजुर
त्यसैले पनि म चाहिँ त्यसका निर्माता अभिनेता नवल खड्काप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर
त्यस्तै त्यसका निर्देशक टाँसी लामा, उहाँले सुरुमा अलिक कन्फ्युजन टाइपको उहाँलाई पनि त्यस्तो फिल भएको रहेछ कि गर्न सकिएला या नसकिएला भन्ने कुरा। पछि उहाँले मलाई हेर्नुभयो, उहाँले मेरो चाहिँ नि वर्कसप, उहाँको वर्कसपमा म जब इन्ट्री भएँ त्यस पछाडि यो त हामीले चिन्न नसकेको पात्र, त्यो पात्र हामीले पायौँ भन्ने खालको गर्व उहाँलाई पनि फिल भयो।
हजुर
त्यही सिलसिलामा मैले यो अवसर, यो काम गर्ने अवसर पाएको हो।
हजुर। तपाईँ एक हिसाबले भाग्यमानी देखिन्छ यहाँनिर, किनभने तपाईँको डेब्यू चलचित्रमा एउटा ऐतिहासिक फिल्म गर्नु पाउनुभयो होइन।
निश्चय पनि
त्यो फिल्ममा तपाईँले के बनेर चाहिँ अथवा के अभिनय गर्नुभएको छ त्यहाँनिर चाहिँ?
भीमदत्त आफैमा एउटा हिस्ट्री
हजुर, भीमदत्त एउटा शहीद हो होइन?
जो 60 वर्ष अगाडि नै मारिसकिएको, त्यो नियोजित रूपमा मारिएको एउटा कथा हो, त्यो जीवन्त कथा हो।
हजुर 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 हजुर,
त्यसले समाज परिवर्तनका निम्ति आज अहिलेभन्दा 60 वर्ष अगाडि नै चाहेको समाज परिवर्तनका कुरा अहिले विभिन्न राजनीतिक गर्ने, राजनीतिक दलका नाममा, नेतागिरी गर्नेका नाममा गरिराख्नु भएको छ। उहाँले त्यति बेलै चाहनु भएको थियो कुराहरू थिए, त्यो चाहनालाई मारिएको थियो त्यति बेलामा।
हो हो
मैले सिनेकर्मी भएर, सिनेमाको कलाकार भएर त्यो विषयवस्तुमाथि कसरी यस्तो भएको रहेछ, कसरी मारिएका रहेछन्, त्यो सिनेमाभित्र पनि मैले यी मारिए कसरी भनेर रिसर्च पर्सनको भूमिका निर्वाह गरेको छु।
गर्नुहुन्छ। हजुर
खासै भन्ने हो भने भीमदत्तमाथि त्यति धेरै सामाजिक सञ्जालहरूमा, अहिले त सामाजिक सञ्जालको विकास भयो, त्यति बेला केही पनि थिएन, पत्र पत्रिकाहरू, उपन्यास लेख लेख्नेहरू त्यति धेरै केही पनि थिएन रहेछ।
हजुर
हाम्रो सिनेमाले ती सम्पूर्ण कुराहरूलाई समेटेर, भीमदत्तले ती सम्पूर्ण कुराहरूलाई समेटेर उहाँको एउटा जिउँदो लाइब्रेरी खडा गरिदिएको छ।
हजुर
त्यो लाइब्रेरी खडा गर्नका निम्ति त्यो भित्र बसेर सम्पूर्ण कुराहरूलाई अध्ययन गर्ने एउटा पात्र म हो।
हजुर। जस्तै तपाईँले यहाँ भन्नुभयो, अघि नै भनिसक्नुभयो, क्वान्टिटीभन्दा क्वालिटीलाई प्रायोरिटी दिन्छु भन्नुभयो यहाँले होइन।
भीमदत्त जस्तो ऐतिहासिक फिल्म गरिसके पछाडि तपाईँलाई डिमान्ड त धेरै आयो होला नि त चलचित्र क्षेत्रबाट?
मैले अघि पनि भने, सङ्ख्यात्मक रूपमा सिनेमा गरेर बसेको भए यतिखेर म निकै अगाडि पुगिसक्थेँ, तर मैले सङ्ख्यालाई कहिले पनि प्राथमिकतामा राखेकै छैन।
पुगिसक्नुहुन्थ्यो। हजुर
नेपालमा मात्रै होइन, मैले छिमेकी देशमा पनि निकै लामो फड्को मारिसक्थेँ यतिखेरसम्म, अफर नआएका होइनन्।
हजुर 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 हजुर। जस्तै तपाईँ यो अफरकै प्रश्नमा जोडिहालौँ होइन, एउटा चक्र भन्ने जुन हिन्दी फिल्म त्यसमा तपाईँले अभिनय गर्नुभएको छ, यो चक्र भन्ने फिल्म चाहिँ के रहेछ, यो कहिले आउँछ, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न त।
हो, यो चक्र खासमा चाहिँ इन्डियाको मूलधारको सिनेमा, त्यहाँ चाहिँ ग्रेडिङ हुने रहेछ।
हजुर हजुर।
A class, B class, C class banner भनेर चाहिँ त्यहाँ ग्रेडिङ रहेछ। त्यो हामी कहाँ चाहिँ त्यस्तो खालको ग्रेडिङ अहिलेसम्म छैन।
ए हजुर, छैन। हजुर
त्यो मेरो सायद यही उचाइ अनि यही अवधारणालाई क्यास गर्नका निम्ति, यसले यो सिनेमाकै निम्ति हो भन्नका निम्ति चाहिँ मलाई त्यो टिमले स्वीकार्य हो कि भन्ने मलाई लाग्छ।
हजुर
त्यसको लामो कुनै मेरो त्योसँग जोइन हुने कुनै लामो इतिहास छैन।
हजुर
मेरो प्रोफाइल उहाँहरूलाई चित्त बुझ्यो, मेरो एउटा खालको चाहिँ फिगर उहाँहरूलाई चित्त बुझ्यो, एक्सप्रेसन उहाँहरूलाई चित्त बुझ्यो, ओभरअल यसले काम गर्न सक्छ भनेपछि ये बंदा काम का है, इसलिए इसका हायर करके हम लोग काम करेंगे, इतना ही उन्होंने इतना ही बोला था कि उसमें।
हजुर हजुर
तो त्यही एउटै कुरा मेरो लागि चाहिँ नि माइलस्टोन बराबर भइदियो।
हजुर।
हेर्नुहोस्, त्यो चलचित्र अब जुलाईमा रिलिज हुँदैछ।
जुन चाहिँ ग्रेडिङको कुरा गर्नुभयो, त्यो चक्र चाहिँ कुन ग्रेडको सिनेमा रहेछ त्यहाँनिर?
यो अहिलेसम्म यसको कुनै ग्रेड मापन भएको छैन।
हजुर
त्यो ब्यानर साउथ इन्डियामा ए ग्रेडको ब्यानर हो।
हजुर।
जुन ब्यानरबाट मैले डेब्यू गरिरहेको छु त्यो साउथ इन्डियन मुभीको ए ग्रेडको ब्यानर हो।
ए ग्रेडको। हजुर
त्यसले चाहिँ नि जङ जस्ता सिनेमाहरू पहिल्यै जो चाहिँ नि साउथका सुपरस्टार महेश बाबुलाई लिएर बनाइएको सिनेमाहरूलाई चाहिँ नि उसले पहिल्यै बनाइसकेका छ।
हजुर
त्यो ब्यानरमा म जोइन भएर एज एन लिड एक्टर चाहिँ काम गर्न पाउँदा म आफूले कुनै केही कुरालाई नहेरिकन त्यसको कथा, त्यसको चाहिँ नि पात्र, त्यो दुईटा कुरालाई ध्यान दिएर मैले त्यो काम गरेको।
हजुर हजुर। जस्तै नेपाली कलाकारको कुरा गर्दाखेरि होइन, कतिपय त नभनौँ अधिकांश कलाकारहरू नै हिन्दी फिल्ममा काम गर्न रुचाउँछन् र पनि उनीहरू पाइरहेका छैनन्। तपाईँले अहिले भन्नुभयो सङ्ख्यात्मक तरिकाले 5-6वटा नेपाली फिल्म गर्नुभयो होइन, 5-6वटा नेपाली फिल्म गरिसक्दा मात्रै पनि तपाईँ हिन्दी फिल्ममा फड्को मार्न पुग्नुभयो, यो कसरी सम्भव हो?
धेरै कुराले साथ दिएको हुनुपर्छ।
हजुर
सायद नाटेश्वरीको पनि यही चाहना थियो कि एउटा सिङ्गो देशको प्रतिनिधि बन्न सकोस् सञ्जय खतिवडा, सिङ्गो देशलाई चाहिँ प्रतिबिम्बित गर्न सकोस्, यो चाहना थियो हुनुपर्छ नाट्येश्वरीमा पनि।
हजुर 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 हजुर
अर्को कुरा आफूले चाहेर मात्रै हुँदैन, त्यो प्रतिको इमान्दारिता, त्यो प्रतिको लगाव, त्यो प्रतिको लगनशीलता, अनि पहिलो कुरा चाहिँ आफैले आफैलाई चिन्नुपर्छ म के का निम्ति बनेको, अनि मात्रै अगाडिको गन्तव्य तय गर्ने कुरा हो।
हजुर हो
हेर्नुहोस्, म जति पनि चाहना राख्ने आदरणीय समकक्षी अग्रज आउने नवागन्तुक सबैजना साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पहिला आफू के का निम्ति फिट होइन्छ त्यो कुरा चाहिँ कि चाहिँ भनेको मान्नु कि चाहिँ ज्ञान जान्नु भनिन्छ।
हजुर
ज्ञान जानिँदैन भने भनेको कुरा चाहिँ मान्नु जरुरी रहेछ।
हजुर हजुर
त्यो आफ्नो गन्तव्य यो भनेर तयार गरिसकेपछि जस्तोसुकै कठिन परिस्थिति आओस् तपाईँ लागिराख्नुहोस्, एक दिन सफलता त हुन्छ नि, त्यसैको परिणाम।
हजुर हजुर। जस्तै हिन्दी फिल्मकै हामी कुरा गरौँ, चक्र फिल्म तपाईँले जुन अभिनय गर्नुभएको छ चक्र भन्ने फिल्म होइन, त्यो फिल्ममा तपाईँको अथवा साथ दिने, तपाईँलाई साथ दिने तपाईँको साथीहरू अथवा सेन्टर क्यारेक्टरमा को को हुनुहुन्छ त्यहाँनिर?
तपाईँलाई यो मलाई नखोल्नु भन्ने एउटा आग्रह चाहिँ थियो, तर मैले यसका बावजुद पनि खोलौँ या नखोलौँ, इन्डियाको मेन स्ट्रिम यसको मेरो अगेन्स्टमा मेरो को एक्ट्रेसमा चाहिँ नि इन्डियाको मेन स्ट्रिम बलिउडको तपाईँको चाहिँ नि ए क्लास ब्यानर नायिका हुनुहुन्छ।
ए हजुर हजुर, होइन मिल्नेसम्म गर्नुहोस् केही थोरै।
यति मात्रै मैले यहाँलाई अहिले भने।
हजुर हजुर हजुर, हो
यो सिनेमाले आफ्नो ओपनिङ नगरेसम्म, पब्लिसिटी ओपनिङ नगरेसम्म मलाई अलाउड छैन यो विषयमा बोल्नका निम्ति।
हो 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 हो, ठिक छ, हजुर
सो त्यसका बावजुद तपाईँलाई ए क्लासको नायिका हुनुहुन्छ र उहाँ बलिउडमा सबैभन्दा हट नायिकाको ट्याग पहिले पाइसक्नु भएको छ उहाँले।
पाइसक्नु भएको छ।
उहाँको एउटै मात्र सिनेमा र यो सिनेमा सेकेन्ड सिनेमा, अर्को योभन्दा पछि उहाँले अर्को सिनेमा गरिराख्नु भएको छ, थर्ड सिनेमा, तिनवटा मात्रै सिनेमा हुन्छ उहाँको पनि।
हजुर, ए हजुर हजुर,
र यो उहाँसँग नाम लिँदाखेरि चाहिँ यसका उसको नाम लिएर आफूले क्यास हुन चाह्यो भन्ने एउटा ब्लेम लाग्छ म प्रति, म त्यो चाहन्न, त्यसैले मैले यो नगरे हो भने त एउटा आफ्नो को एक्ट्रेसको नाम लिनु ठुलो कुरा हुन्थ्यो, मलाई अनुमति नभएर मैले नलिरहेको हो यहाँ समक्ष होइन।
हो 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 हो, हजुर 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 हजुर
त्यो भोलिका दिनमा अवश्य नै आइहाल्छ। सिनेमा भन्ने कुरा मेरो व्यक्तिगत चाहनाले चल्ने कुरा होइन।
हजुर हजुर हजुर
राम्रो छ समग्रमा।
राम्रो छ। जस्तै तपाईँ नेपाली फिल्ममा काम गर्नुभयो, त्यसपछि हिन्दी फिल्ममा जानुभयो, त्यही प्रसङ्ग हामी सेरोफेरोमा छौँ होइन। नेपाली फिल्ममा काम गर्दाको अनुभव र हिन्दी फिल्ममा काम गर्दाको बिचको अनुभव र अन्तर चाहिँ के रहेछ त्यहाँनिर?
मैले यहाँलाई अनुभव भन्दा पनि धेरै कुरा अन्तर गरेँ।
जस्तै टेक्नोलोजीको हिसाबले।
अन्तरमा पनि थोरै कुरा मैले यसलाई लामो विषयवस्तु, किनभने म यसको रिसर्चमा गइरहेको छैन, म खालि आफ्नो जीवनयापनका निम्ति, आफ्नै दिनचर्या सहजताका निम्ति म कलाकार बनेको हुँ।
हजुर हजुर
भोलि आफ्नै एउटा उचाइका निम्ति कलाकार बनेको हुँ। म कलाकार भएर संसारलाई मनोरञ्जन त म दिन्छु, तर पनि मेरै निज स्वार्थका निम्ति हो। मैले कलाकार बनेर कहीँ फोकटमा काम गर्ने पनि होइन, गरेको पनि छैन। त्यस अर्थमा मैले त्यसलाई रिसर्च पर्सनका रूपमा नभइकन पनि एउटा आफूले देखेको कुराहरूलाई मात्रै यहाँ समस्या राख्ने चाहेँ।
हजुर
सो दुईटा कुरामा चाहिँ एउटै शब्दमा महत्त्वपूर्ण फरक के भन्दा त्यहाँ चाहिँ विशुद्ध व्यावसायिक सिनेमा निर्माण हुन्छ, विशुद्ध व्यावसायिक सिनेमा हुन्छ, त्यहाँ कुनै पनि कुरामा कम्प्रोमाइज हुँदैन।
हजुर हजुर
तर यहाँ चाहिँ आफ्नो चाहना अनुरूपको सिनेमा बनाइन्छ।
हजुर हजुर
कुनै पनि कुराहरूमा आफ्नो चाहना अनुकूल भयो अनुसार गर्न थालियो भनेदेखि भरे चाहना बदलिन पनि सक्छ, तर व्यावसायिक रूपमा म यही नै गर्छु भनेर लागेको कुरा कहिले पनि त्यो एउटा एथिक्सभन्दा बाहिर जाँदैन।
हजुर हजुर
त्यति नै महत्त्वपूर्ण फरक हो। हेर्नुहोस्, नेपालमा स्वेच्छाचारी सिनेमा बन्छ, त्यो सक्सेस हुन पनि सक्छ, अनसक्सेस हुन पनि सक्छ, तर त्यहाँ चाहिँ उसको काम सिनेमा बनाउने नै हो, मेरो काम सिनेमा खेल्ने नै हो।
हजुर हजुर।
त्योभन्दा दायाँ बायाँ त्यहाँ अरू कुनै पनि कुरामा सम्झौता गर्नु पर्दैन।
जस्तै तपाईँको नेपाली कलाकारको लागि हिन्दी फिल्ममा काम गर्नु भनेको एउटा सौभाग्य अथवा शिखर चुम्नु नै मानिन्छ। जति सजिलो शिखर चुम्नु सजिलो हुन्छ, तर शिखरमा त्यो पुगेर टिकिरहनु गाह्रो हुन्छ भन्छन् होइन। जस्तै नेपाली कलाकारकै कुरा गरौँ, तपाईँभन्दा अगाडि पनि केही कलाकारहरू जस्तै मनिषा कोइरालाहरू गए होइन, हिन्दी फिल्ममा केही समय काम गर्नुभयो, उहाँहरू अहिले हिन्दी फिल्मबाट करिब करिब विस्थापित अवस्थामै हुनुहुन्छ। यो हिसाबले तपाईँले त्यहाँ टिकिरहनु कतिको सजिलो होला त अब?
अब एउटा प्रसङ्गमा चाहिँ मैले बलिउडमा म पुग्नु यही नै ठुलो अचिभमेन्ट चाहिँ होइन।
हजुर
मैले नेपाली, यहाँले अर्को महत्त्वपूर्ण कुरा के भन्दा म नेपाली सिनेमा उद्योगमा टिकिरहनु सक्ने या नसक्ने यो महत्त्वपूर्ण कुरा हो।
हजुर
म बलिउड छोडेर भोलि हलिउडमा पनि जान सक्छु, त्यसमा कुनै दुविधा छैन र त्यो हलिउड जानु मेरो लागि ठुलो अचिभमेन्ट पनि होइन।
सकिन्छ। हजुर
यहाँले भनेको कुरा जस्तो त्यहाँ पुगेर टिकिरहने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर
अब टिक्दा पनि कति समयको लागि टिक्ने भन्ने कुरा हो। हेर्नुहोस्, सगरमाथामा हिउँ पग्लिरहेछ, त्यसको उचाइ घटिरहेछ, त्यो प्राकृतिक कुरा हो।
हजुर प्राकृतिक कुरा। हजुर
सधैँभरि म 16 वर्षे यङ बनेर चाहिँ अहिलेकै चाम हुँदैन, अहिलेकै एक्टिभिटी म त्यो टाइममा गर्न नसकुला, तर पनि सिनेमा उद्योगबाट म टाढा भएर सिनेमा अहिले म सिने अभिनेता बनाउला, त्यो बेलामा सिने निर्माता बनाउला या निर्देशक बनाउला या चाहिँ कुनै क्यारेक्टर आर्टिस्ट बनाउला, त्यतापट्टिको पाटो सिनेमासँगै रिलेटेड पाटोहरू।
हजुर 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 हजुर
म सिनेमामा हिरो नै बन्नुपर्छ अनि मैले दुई चारजना भिलेन कुट्नुपर्छ, डजन्ट म्याटर।
हजुर
सिनेमाको इथिक्स त्यो हुँदै होइन, उद्देश्य पनि त्यो होइन। हेर्नुहोस्, म कलाकार हो, जति बेला जस्तो परिस्थिति आउँछ म त्यसैलाई एडजस्ट गर्न सकेँ भने चाहिँ म कलाकार हो, टिकिरहन्छु त्यति बेलासम्म।
हजुर
जहाँसम्म यहाँले मनिषा कोइराला नाम लिनुभयो, जहाँसम्म अर्को नाम लिनुभयो, यहाँले उहाँहरूको उमेरसम्म उहाँहरूको एउटा स्ट्यान्डर्डसम्म पुग्नुभयो उहाँहरू, त्यसलाई सस्टेन्स पनि गर्नुभयो उहाँहरूले।
हजुर हजुर
तर व्यक्तिगत लाइफ त छ नि त हाम्रो, व्यक्तिगत लाइफलाई नै छोडेर व्यावसायिक लाइफ त जिउन सकिँदैन।
हो हजुर
व्यक्तिगत लाइफले जति बेलासम्म व्यावसायिक लाइफलाई चाहिँ सस्टेन्स गराउन भूमिका खेल्छ त्यति बेलासम्म मात्रै व्यवसाय गर्ने।
हजुर। फेरि हामी नेपाली कला क्षेत्रमै फर्कौँ होइन। तपाईँ नेपाली चलचित्रको अलावा म्युजिक भिडियो, टेलिसिरियलहरू पनि काम गर्नुभएको छ?
मैले म्युजिक भिडियो असाध्यै उत्कृष्ट म्युजिक भिडियो मात्रै गरेको छु मैले।
कतिवटा गर्नुभएको छ?
त्यो म्युजिक भिडियो उत्कृष्ट भएर गरेँ होइन, त्यो मैले गरेर उत्कृष्ट बने म्युजिक भिडियो। हेर्नुहोस्,
ए हजुर, कतिवटा?
मैले अहिलेसम्म 4वटा म्युजिक भिडियो गरेँ।
हजुर
त्यसमा कुनै चाहिँ महिला, विशेष गरी महिलाहरूका निम्ति त्यो जुन तिज, शिवरात्रि यस्ता विशेषका निम्ति गरेँ।
हजुर
मैले कुनै देशप्रेमका निम्ति गरेँ, मैले कुनै राष्ट्रिय भावना, राष्ट्रिय शोकका निम्ति गरेँ।
हो हजुर
त्यसैले गर्दा पनि ती मैले गरेर उत्कृष्ट भएका, मैले नगरेको भए ती मेरो नामसँग जोडिँदैन थिए।
हजुर हजुर हजुर। जस्तै अहिले तपाईँ हाम्रो यो कुराकानी हेरिरहँदाखेरि कतिपय दर्शकहरूलाई होइन, को रहेछ सञ्जय खतिवडा होइन भनेर जिज्ञासा भयो होला, उसले तत्काल युट्युबमा सर्च गर्दा, गुगलमा सर्च गर्दा भेटिने तपाईँको के चाहिँ छ त्यहाँनिर?
सञ्जय खतिवडा को भनेर हरेक शुक्रबार साँझ 7:25 मा अधिकार भन्ने एउटा सिरियल आउँछ।
हजुर, नेपाल टेलिभिजन हो।
त्यो सिरियल हेर्दा नेपाल टेलिभिजनबाट त्यो सिरियल हेर्दा क्लियर भइहाल्छ सञ्जय खतिवडा यो रहेछ, यसले दाढी काटेछ अस्ति, दाढी पालेछ अस्ति, हरेक एपिसोडमा फरक फरक
हजुर, जस्तै तपाईँको त्यो टेलिभिजन हेर्न नपाउनेले, जस्तै विदेशमा धेरै हेर्लान्, हाम्रो च्यानलले के विदेशको धेरै दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सञ्जय खतिवडा ठ्याक्क खोजेको बेला भेट्ने चाहिँ के छ?
सञ्जय।
म्युजिक भिडियो छ कि अरू सिरियल छ कि फिल्मै छ कि?
त्यसका लागि चाहिँ गुगलमा गएर सञ्जय खतिवडा नाम टाइप गर्दाखेरि अहिले मलाई हेरिराख्नुभएका आदरणीय दर्शक श्रोताहरूले चाहिँ नि यही फेसलाई त्यहाँ हेर्नुभयो भने त्यसको डिटेल्स गुगलमै
हजुर हजुर, जस्तै मैले यो अर्थमा तपाईँलाई भने किन 10 गजा पनि युट्युबमा आएको छैन, भीमदत्त पनि युट्युबमा आएको छैन, चक्र पनि अब त्यो रिलिजिङ क्रममै छ होइन, रिलिज भइसकेको छैन।
हो।
अहिले चारवटा जति म्युजिक भिडियो, उत्कृष्ट म्युजिक भिडियो मात्रै काम गरेँ भन्नुभयो होइन, चारवटा म्युजिक भिडियो चाहिँ होला सायद युट्युबमा होइन, अरू के के चाहिँ भेटिन्छ?
सिनेमा जति पनि हामीले अहिले काम गरेका सिनेमाहरू छन्, ती सिनेमा पुरा सिनेमा मात्रै नभएको युट्युबमा, सिनेमाका गानाहरू युट्युबमा छन्, ट्रेलरहरू युट्युबमै छन् होइन।
हजुर हजुर, ट्रेलरहरू छ। हजुर
त्यसका कतिपय अवस्थामा हामी इन्टरटेनकै लागि राखिएका छौँ, त्यो खिच्दा खिच्दै सुटिङ गर्दा गर्दैका अवस्थाहरूका पनि त्यहाँ त्यहीँ छन्।
हजुर हजुर हजुर
ऐतिहासिक चलचित्र हुन्, कस्ता कस्ता चाहिँ मुभमेन्टहरू थिए, ती सबै विषयहरू त्यहीँ हेर्न पाइन्छ। खालि कम्प्लिट सिनेमा मात्र युट्युबमा नपाइने हो, सोसियल च्यानलहरूमा नपाइने हो।
हजुर
तर ती सबै टुक्रा टाक्री जोडेर हेर्दा त त्यही सिनेमा त्यहीँ राखेका हौँ हामीले होइन।
हजुर, नभए छैन।
त्यसले गर्दा नपाइने भन्ने कुरा चाहिँ छैन।
फेरि हामी अलिकति पछाडि फर्कौँ होइन, हिजोको दिनमा ताप्लेजुङमा जन्मिएको एउटा सञ्जय खतिवडा आजको काठमाडौँमा हुर्किँदै गरेको अथवा चाहिँ सेलिब्रेटी भइसकेको सञ्जय खतिवडा बिचको अन्तर चाहिँ के छ आज?
मैले यहाँलाई अलिकति करेक्ट गरेँ, मेरो तेह्रथुम हो।
ए तेह्रथुम, हजुर तेह्रथुममा, हजुर
त्यसले गर्दाखेरि हिजो केही कुरा सिक्न चाहने, हिजो केही कुरा सिक्न चाहने सञ्जय खतिवडाले आज त्योभन्दा अर्कै कुरा सिक्न खोजिरहेछ।
हजुर हजुर हजुर
हिजो त्यहाँबाट आफ्नो सिलेबसलाई कसरी कम्प्लिट गरेर अगाडि बढ्ने सञ्जय खतिवडा आज नयाँ कुरा कसरी समाजलाई दिने त्यो कुरा सोचिरहेछ।
हजुर, त्यसो छ।
फरक सञ्जय खतिवडा त्यही हो, उसको जिउडाल रूप रङ अलिअलि मोटायो होला, अलिअलि घट्यो होला, यी समय नियतिका कुरा हो, यी यस्तै छन् सधैँभरि।
हजुर
तर हिजो त्यहाँबाट कोर्सका कुराहरू कसैले लेखेर चाहिँ यो पढ्नुपर्छ भनेर दिएका कुराहरूभन्दा आज फरक नयाँ समाजलाई कसरी नयाँ कुरा दिन सकिन्छ, नयाँ कुरा कसरी खोज्न सकिन्छ भनेर खोज्ने मनस्थितिको सञ्जय खतिवडा, त्यही दुईटा कुराको अन्तर छ।
हजुर हजुर,
हिजो समाजसँग बुझ्ने सञ्जय खतिवडा आज समाजलाई यसो गर्नुपर्छ है भनेर चाहिँ बुझाउनका निम्ति आफूले जानेका कुराहरूलाई सेयर गर्न सक्ने सञ्जय खतिवडा, त्यति कन्फिडेन्ट चाहिँ बिल्डअप भयो।
जस्तै आज सञ्जय खतिवडा एउटा सेलिब्रेटी सञ्जय खतिवडा बन्नमा तपाईँको अन्तरसङ्घर्ष चाहिँ कस्तो छ? विभिन्न आरोह अवरोह पनि आयो होला त्यो बिचमा, अन्तरसङ्घर्षको थोरै कुरा बताइदिनुहोस् यहाँ।
कमिलाले पनि आफ्नो एक ठाउँबाट बसाइँ सरेर अर्को ठाउँमा जाँदाखेरि माटोका साना साना छिद्रहरू चाहिँ जमिनबाट बोकेर निकालेर त्यहाँ प्वाल बनाएर त्यो भित्र आफ्ना हजारौँ साथीहरूलाई अट्न सक्ने चाहिँ नि त्यो ग्रुप बनाएर चाहिँ एउटा होल बनाएको हुन्छ त्यो भित्रलाई हेर्नुहोस् होइन।
हजुर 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 हजुर
भँगेरा तपाईँले देख्नु भएको छ, साना साना तेन्द्राहरूलाई चाहिँ जोडेर उसले आफ्नो कुटी तयार गरेको हुन्छ। म त मान्छे हुँ हेर्नुहोस्, हरेक स्टेपमा सिक्दै हरेक जति पनि मान्छेहरू भेटिनुहुन्छ उहाँहरूका सल्लाह सुझाव प्रेरणा सहयोग सबै कुराहरूलाई नमस्कार गर्दै यो अवस्थासम्म आइपुगेको हो।
हजुर हजुर,
त्यसैले धेरै कुराहरू छन्, यी चाहिँ नि यो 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 काउन्टिङ गरेर तपाईँलाई म अहिले ब्रिफ गर्न यो सक्दिनँ पनि र यो त्यति जरुरी पनि नहुने कुराहरू हुन्।
सकिँदैन। हजुर हजुर हजुर
ती लामो बन्नुभन्दा पनि सबैका जीवन उस्तै हुन्, सबैका सङ्घर्षशील जीवन, मान्छे नै त्यही हो, मान्छे सङ्घर्षकै निम्ति हो।
हजुर। तपाईँको आगामी योजनाहरू चाहिँ के के छन् त?
यो बिचमा एउटा तपाईँले उठाइदिनु होला भन्ने लागेको थियो, मलाई उठाइदिनु भएन। म सिनेमासँग रिलेटेड मान्छे हुँ।
हजुर
मैले चाहिँ नि सिनेमा उद्योगको हकहितका निम्ति सिनेमा उद्योगलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसलाई कसरी भोलिका दिनमा सुरक्षित गर्न सकिन्छ, यी विषयहरूमा चाहिँ नि एउटा अध्ययन, एउटा अनुसन्धान होइन, यी कुराहरूलाई पनि म अघिल्लो चलचित्र कलाकार सङ्घको 15औं 14औं वार्षिक साधारण सभा निर्वाचन साधारण सभामा सचिवको कार्यभार सम्हाल्नका निम्ति उम्मेदवार दिएको थिएँ।
हजुर, त्यो हजुर भन्नुहोस् न त्यो। हजुर हजुर, दिनुभएको थियो। हजुर
संयोगवश सामान्य कुराहरू केही कुराहरू चाहिँ आफ्नै कमजोरी होला नि, केही कुरा आफैले धेरै कुरा बुझाउन सकिएन होला, त्यसका कमजोरीका बावजुद म त्यहाँ रहन सकिनँ।
हजुर हजुर, सकिएन।
जो साथीहरू रहनु भएको छ उहाँहरूले पनि सबैको भावना समेट्नु सक्नु भएको छैन।
हजुर हजुर हजुर
त्यसैले आगामी दिनमा आफै नलागिकन केही कुरा सम्भव छैन। हेर्नुहोस्, कुनै कुरा सुधार्नु छ, कुनै कुरा व्यवस्थित बनाउनु छ भने पहिला आफै अग्रसर बनाउनुपर्छ, अनि मात्रै समाज बन्छ।
हजुर हजुर हजुर
हेर्नु, त्यसका लागि एकचोटि कलाकार सङ्घमा आगामी वर्ष चाहिँ यसको नियमित चुनावी साधारण सभा हुन्छ, त्यसमा त्यो साधारण सभामा चाहिँ म फेरि महासचिवको भूमिकामा म त्यहाँ प्रस्तुत हुँदैछु।
हजुर हजुर, चुनाव लड्दै हुनुहुन्छ। हजुर हजुर
त्यसमा चाहिँ तपाईँ लगायत सम्पूर्ण आदरणीय मेरा दर्शक, मेरा समकक्षी साथीहरू, सिनेमा उद्योगसँग प्रत्यक्ष सरोकार जोडिनुभएका सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीमा अहिले एउटा जोस छ, यो जोसलाई हामीले सही ठाउँमा सदुपयोग गर्न सक्यौँ, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव, तपाईँहरूको सहयोग भयो भनेदेखि हाम्रै लागि हो। भोलि चलचित्र उद्योगलाई उद्योगका रूपमा मान्यता दिनु, सिनेमा उद्योगलाई उद्योगका रूपमा मान्यता दिनु, सम्पूर्ण निर्माता चाहिँ निर्देशक भनौँ न कलासँग कलाका पारखीहरूको चाहिँ नि कलाको सम्मान गर्नका निम्ति, संस्थागत सम्मान गर्नका निम्ति चाहिँ सञ्जय खतिवडा हिजो देख्नुभएको छ तपाईँहरूले कति महत्त्वपूर्ण अवस्थामा सञ्जय खतिवडाले प्रतिनिधित्व गरेको थियो, लिडरसिप लिइरहेको थियो। भनेपछि सञ्जय खतिवडा कलाकार सङ्घको महासचिव बन्दै गर्दाखेरि पनि यी सम्पूर्ण कुराहरूमा चाहिँ नि खबरदारी गर्न सक्छ। सञ्जय खतिवडाले जुनसुकै अवस्थामा पनि गएर चाहिँ फेस गर्न सक्ने पहुँच छ उसँग, त्यो क्षमता छ उसँग। त्यसैले सञ्जय खतिवडालाई एकचोटि त्यो अवसर दिनुपर्छ भनेर चाहिँ सम्पूर्ण मेरा अग्रज शुभचिन्तक अनि सहकर्मी, आगन्तुक सम्पूर्ण कलाकार मित्रहरूलाई एउटा आग्रह पनि छ मेरो यो।
जस्तै तपाईँको एउटा कलाकारले कलाकार मात्रै भएर बाँच्न सक्दैन, किन राजनीति गर्नु? एउटा जस्तै कलाकार सङ्घको पनि एउटा राजनीतिको पाटोमै म गाँसिन जान्छ त्यो होइन, कलाकारिता गरेर मात्रै बाँच्न सक्ने आधार छैन र केमा चाहिँ अन्याय परेको छ कलाकारहरू?
हेर्नुहोस्, तपाईँले महत्त्वपूर्ण कुरा यो पनि गर्नुभयो, मलाई खुसी लाग्यो।
हजुर
हामी हरेक नेपाली राष्ट्रका नागरिक हौँ, विश्वमा हरेक नागरिक कुनै न कुनै देशको नागरिक हो।
हजुर
तर संसार यस्तो भइसक्यो, उसले आत्मसम्मानका निम्ति अनि आत्मज्ञान र त्यसको प्रयोगका निम्ति एउटा युनिटी खोज्न सक्ने क्षमता वृद्धि गर्यो।
हजुर हजुर हजुर
हेर्नुहोस्, जसलाई हामीले चाहिँ नि प्रजातन्त्र अनि लोकतन्त्र, गणतन्त्र यी विभिन्न नाममा स्वतन्त्रता खोजिरहेछौँ होइन।
हजुर हजुर हजुर
त्यो स्वतन्त्रता चाहिँ कति बेला संस्थागत हुँदो रहेछ भन्दा जति बेला बहुमतले त्यसलाई स्वीकृत गर्छ, बहुमतले जति बेला अनुमोदित गर्छ, हेर्नुहोस्, त्यति बेला मात्रै ती भनाइहरू संस्थागत हुने भए।
हजुर हजुर
हामी हो एक एकवटा व्यवसायमा सबैजना आबद्ध छौँ, फेरि पनि त हामीलाई प्राइम मिनिस्टर चाहिएको छ, प्रेसिडेन्ट चाहिएको छ, विभिन्न उसमा चाहिँ नि विभागीय मन्त्रीहरू चाहिएको छ, विभागीय कार्यालय प्रमुखहरू चाहिएको छ।
हजुर
त्यही सिलसिलामा हामी पनि प्रजातान्त्रिक देशका चाहिँ नि प्रजातान्त्रिक नागरिक हौँ। हेर्नुहोस्, प्रजातन्त्र मान्ने मुलुकका प्रजातान्त्रिक नागरिक हौँ हामी।
हजुर
हाम्रो पनि संस्था हो, त्यो पनि प्रजातान्त्रिक पद्धतिमै चलिरहेछ।
हजुर
त्यो संस्था मार्फत हामीले जति पनि कुराहरू सरकारी निकाय, कुनै गैर सरकारी निकाय, कुनै सङ्घ संस्थाहरूमा आबद्धताका निम्ति चाहिँ अप्रोच गऱ्यौँ भने संस्थागत रूपमा गर्दाखेरि त्यो एक खालको युनिटीले चाहिँ पावर बिल्डअप गर्छ। हेर्नुहोस्, तपाईँले एक्लै गर्नु र संस्थागत धेरै हातहरू मिलेर गर्नु, धेरै हातहरू मिलेर गर्दाको परिणाम राम्रो आउँछ भन्ने कुरा धेरै कुराहरू तपाईँहरूले पनि देख्नुभएकै छ, हामी सबैले देखेका छौँ।
संस्थागत गर्नु।
त्यसैका निम्ति पनि जुनसुकै पेसामा आबद्ध भए पनि संस्थागत अनि एकीबद्धता त्यो महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यसका निम्ति पनि मलाई कलाकार सङ्घ महत्त्वपूर्ण छ। हेर्नुहोस्,
हजुर। तपाईँलाई जस्तै राज्य पक्षले कलाकारहरूले केमा चाहिँ अन्याय गरेको छ त?
अन्याय त यसलाई नभनौँ, तर हामीमा पनि धेरै कुराहरूको कमी कमजोरी छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा धेरै हाम्रा अग्रजहरूले पनि भूमिका खेल्नु भएको छ।
हजुर
म सामान्य यहाँलाई चाहिँ रिभाइज गराउँ, हामीले बजारमा सर्वत्र पाइने चिया कफी पसल सामान्य रूपमा मैले लिएँ, धेरै लगानी हुँदैन।
हजुर
उहाँहरूले पनि व्यावसायिक भएर कहीँ न कहीँ दर्ता भएर राज्यको सुरक्षा पाउनु भएको छ।
हजुर
तपाईँले कुनै ठाउँमा गएर चाहिँ त्यहाँ कसैको क्षतिपूरण गर्नु, त्यो क्षतिपूर्ति तिरेर, इभन तपाईँले एउटा कप फुट्यो भने पनि त्यो कपको पैसा तिरेर मात्रै जान पाउनुहुन्छ।
हो
हामी करोडौँ लगानी गरेर सिनेमा बनाइरहेका छौँ।
हजुर
हाम्रा साथीहरूले चाहिँ नि, निर्माता साथीहरूले करोडौँ लगानी गरेर सिनेमा बनाइराख्नु भएको छ।
हजुर
कहीँ न कहीँ यो सिनेमाको रिटर्न छैन, सबैलाई थाहा छ, हेर्नुहोस् होइन। त्यो सिनेमा बनाउँदा घरबार डुबेर गयो, ऊ बाटोमा माग्ने भएर बस्यो, त्यसको सुरक्षा कहीँ कतै पनि छैन होइन त।
हजुर छैन। हजुर हजुर
यत्रो लगानी गर्ने चाहिँ नि व्यवसायीलाई कुनै पनि सुरक्षा प्रत्याभूति नहुनु, त्यसको लगानीको प्रतिफल प्राप्त हुने अवस्था नहुनु भनेको चाहिँ यो अत्यन्तै दयनीय अवस्था हो।
हजुर
चिया पसल गर्दा चाहिँ रिटर्न हुने, सिनेमा बनाउँदा रिटर्न नहुने किन?
हजुर। जस्तै तपाईँ अहिले कलाकार सङ्घमा चाहिँ जाँदै हुनुहुन्छ होइन, तपाईँ त्यहाँ कलाकार सङ्घमा गइसके पछाडि तपाईँले गर्नुपर्ने कार्यहरू चाहिँ के के छन् त? के के चाहिँ गुरु योजना ल्याउनु भएको छ त त्यहाँ गइसके पछाडि?
सबैभन्दा ठुलो कुरा चाहिँ कलाकारको आत्मसम्मान हो।
आत्मसम्मान।
कलाकारको आत्मसम्मान त्यति बेला हुन्छ जति बेला एउटा निजामती कर्मचारीले राज्यलाई चाहिँ नि 28 वर्ष 30 वर्ष सेवा गरे पछाडि ऊ स्वतः अवकाश भएर उसले चाहिँ आफ्नो जीवनभरि सेवा सुविधा पाउने।
हजुर
हामी कलाकार चाहिँ केही कामै नपाएर नौटङ्गीमा लागेका हौँ, होइनौँ।
हजुर
कला, संस्कृति, साहित्य भनेको जुनसुकै राष्ट्रको महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण सिनारियो।
हजुर हजुर
र कुनै पनि राज्यले आफ्नो सिनारियो नै मेटेर चाहिँ नि त्यो सिनारियो नै थाती राखेर चाहिँ यो राज्य इस्टाब्लिस भएको मलाई थाहा छैन हेर्नुहोस्, होइन।
हजुर
तपाईँको यस्ता धेरै अल्पविकसित राष्ट्रहरू छन्, यस्ता धेरै तपाईँको चाहिँ नि गरिबीका रेखा मुनि चपेटामा रहेका, द्वन्द्वका चपेटामा रहेका राष्ट्रहरू छन्। ती राष्ट्रहरूमा पनि आफ्नो संस्कृति, आफ्नो साहित्य, आफ्नो पहिचान छ र संस्कृति कला भनेको पहिचान हो हेर्नुहोस् राष्ट्रको।
हजुर
त्यसमा समर्पित, त्यसको विकासका निम्ति समर्पित हामी, हाम्रो सुरक्षा, हाम्रो भोलि हाम्रा बालबच्चाहरूले कुन अवस्थामा जान्छ, तिनीहरूको शिक्षा दीक्षा आयस्रोत यही हो, तपाईँहरूले देख्नुभएकै छ। भोलि हाम्रो के हुन्छ अवस्था त्यसको ग्यारेन्टी छैन। भनेपछि हाम्रा सन्ततिहरूले के गर्छन् त? कि हामीले चाहिँ सन्तति नै कि सन्तानै उत्पादन गर्न नपाउने, हामीले चाहिँ हाम्रो पुस्ता नै हस्तान्तरण गर्न नपाउने भन्न पर्यो? होइन भनेदेखि हाम्रो व्यवसायको ग्यारेन्टी त हुन पर्यो नि, होइन?
हजुर
हामी ग्यारेन्टेड, हाम्रो व्यवसाय ग्यारेन्टेड भने हामी व्यवसाय गर्न सक्छौँ नि त।
हजुर
कि त होइन कला संस्कृति चाहिँदैन राज्यले भनेर घोषणा गर्नु पर्यो, हामी विस्थापित हुन्छौँ, हामी अरू केही गरौँला, हामी राज्यकै निकायमा चाहिँ गएर फाइट गर्न प्रमाणपत्र बोकेर जाउँला।
हजुर
तर कला संस्कृति राज्यको पहिचान हो भने त हाम्रो पनि उचित संरक्षण गर्नु पर्यो, उचित हामीलाई पनि स्थान दिनु पर्यो। यदि अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि हाम्रो कलालाई इन्भ्यालिड, अन्डरस्टिमेट गरेर इन्भ्यालिड गर्छ राज्यले, अनि राज्यले चाहिँ नि गोला बारुद बन्द हडताल झगडा लफडा यिनी सबैलाई मात्रै भ्यालिड गर्ने हो भने त्यो गर्न हामी पनि तयार छौँ।
हजुर
हामीसँग पनि ढुङ्गा उठाउने दुईवटा हात छन्, हामीसँग पनि टायर बाल्ने दुईवटा हात छन्, हामीसँग पनि भोलि बम बनाउने दिमाग बनाउन सक्छौँ हामीले, हामीसँग पनि हिजो एमफिल मास्टर गर्ने चाहिँ साथीहरू हुनुहुन्छ, हामीले पनि दुई अक्षर पढेका छौँ। भोलि हाम्रो दिमाग सही अवस्थामा हामी गरी खान्छौँ, काम गर्छौँ भन्दा दिँदा दिँदै भन्दा भन्दै पनि नदिने अवस्था आयो भने निश्चय पनि हामीले विद्रोहको बाटो सँगाल्नै पर्ने हुन्छ। अहिलेसम्म हाम्रै देशमा हेर्नुहोस्, विगतका धेरै लामा इतिहासहरूले विद्रोह गर्नेलाई चाहिँ स्थान पाउने, जो सामान्य जीवनस्तर चाहने मान्छेहरूले चाहिँ नि सधैँ दुःखमै चपेटामै बस्नुपर्ने, यो चाहिँ कहीँ पनि मान्य हुँदैन।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अहिलेसम्म जति कुराकानी भयो होइन, त्यही बिचमा केही छुटेको कुरा, तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने दर्शकहरूलाई भनिदिनुहोस् न।
धन्यवाद। अलमोस्ट सबै कुराहरू त हामीले गऱ्यौँ होइन, तैपनि नेपाली दर्शकहरूलाई मेरो विशेष आग्रह के छ भने हामी सङ्कटग्रस्त अवस्थाबाट धेरै लामो समयसम्म गुज्रिएर चाहिँ यो अवस्थामा आइपुगेका छौँ।
हजुर
करिब करिब अब सम्पूर्ण निकायका चाहिँ चुनाव पनि सकिसकेका छ र एउटा देशले गति लिने अवस्था आइसकेका छ। यो गति लिने अवस्थामा सबैजनाको साथ सहयोग महत्त्वपूर्ण हुन्छ। त उसको त्यसको फलानु यो नभइकन हामी समग्र नेपाली हौँ। नेपाली भएको भावनाले कला संस्कृति एउटा यस्तो पहिचान हो जसले चाहिँ जतिवटा टुक्रामा जतिवटा सङ्घीयता गए पनि कला कोही कसैको सङ्घीयता हुँदैन। यो सिङ्गो राष्ट्रको पहिचान हो। राष्ट्रलाई एकत्रित गर्ने कुरा, जनतालाई एकत्रित एउटै मालामा राख्ने कुरा चाहिँ नि कला संस्कृतिले गर्छ। त्यसैले हाम्रो आफ्नो कला संस्कृति र साहित्यलाई प्रवर्धन जगेर्ना गर्नका निम्ति नेपाली सिनेमा उद्योग, नेपाली सिनेकर्मीलाई यहाँहरूले जति जुन स्थान दिनुभएको छ त्यो स्थान अझ बढाइदिएर चाहिँ नि अझ यहाँहरूले हौसला दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।